काठमाडौँ महानगरपालिका जति फोहोरले भरिएको छ त्यति नै सफा गर्नको लागि अहिलेको जल्दो बल्दो युथ साँच्ची नै अगाडि बढिरहेको देखिन्छ। वास्तवमै काठमाडौँको सहर जति धुलो, मैलो र ढलहरूले मात्र फोहोर भएको होइन, देशको अस्तित्व जोगाउन र जनताको सुरक्षा दिनको लागि भन्दै राजनीति गरिरहेका देशभरिका नेता तथा कार्यकर्ताले भरिएको यो सहरलाई उत्तिकै फोहोर गरिरहेका छन्। दर्शकवृन्द, आजको यस घटनामा वर्षौंदेखिको राजनीतिक फोहोर र धुलो र मैलोलाई कसरी सफा गर्न सक्लान्, के यसको सपना देखेका अहिलेका मेयर बालेन्द्र शाहले साँच्ची नै सफा गर्छन् वा अरू राजनीतिक पार्टीको नेतृत्वमा फस्नेछन्? पहिलेको मेयरले गर्न नसकेको काम अहिलेको मेयर कसरी गर्न सकिरहेका छन् भन्ने बारे विशेष चर्चा गर्नेछौँ। संसारभरिका थुप्रै उदाहरणहरू छन् जहाँ कुनै सम्भावना छैन भन्ने कुराको मानिसमा भ्रम सिर्जना बढिरहेको हुन्छ, तर त्यही ठाउँमा उत्तिकै सम्भावनाको चुनौती पनि बढिरहेको हुन्छ। हो, नेपालको राजनीतिमा पनि यस्तै कुराले चुनौती दिइरहेको छ। वर्षौंदेखिको ठुला पार्टीको जालोमा परिरहेको नेपालको विकासको राजनीतिलाई चिर्नको लागि 2079 सालदेखि अगाडिको चुनावी मैदानमा उभिनको लागि कुनै नयाँ सम्भावना अगाडि बढेको देखिँदैन। तर 2079 को चुनावमा काठमाडौँ महानगरपालिकामा यस्तो नयाँ युवाको सम्भावनाको उत्पत्ति हुन पुग्यो, ती हुन् बालेन्द्र शाह। त्यति मात्र होइन, काठमाडौँ लगायत धरान धनगढीमा पनि उत्पत्ति हुन पुगे। बालेन्द्र शाहको राजनीतिक यात्रा यसो हेर्दा यस्तो लाग्छ, देश र जनताको लागि निष्ठा र इमान्दारिताका साथ काम गर्न आएका हुन्। देशको सबैभन्दा ठुलो सहरमा राजनीतिकको पहुँचको आधारमा अनैतिक रूपमा बिना नक्सा पास बिना बनेका ठुला व्यापारीका घर र सार्वजनिक जग्गाहरूलाई विस्थापित गरिदिएका छन् र उनीमाथि थुप्रै राजनीतिक हस्तक्षेपका मुद्दाहरू चलिरहेका छन्। आजभन्दा 4 वर्ष अगाडिको काठमाडौँका गल्ली तथा सडकहरूमा पैदल यात्रा गर्नको लागि साह्रै नै कठिन थियो। त्यति मात्र होइन, मास्क नलगाएसम्म सडकको पेटीहरूमा हिँड्न सक्ने अवस्था थिएन। विभिन्न धार्मिक स्थलहरूमा पनि कुनै व्यवस्थित थिएन। फोहोरको गन्धले गर्दा कुनै विदेशी पर्यटनको लागि नेपालको धार्मिक स्थलमा भिजिट गर्दा जीवनभरको लागि यादगार र फर्कन नसकिने अवस्थामा भ्रमण गर्नुपर्दथ्यो। अहिलेको अवस्थामा काठमाडौँ सहर नेपालको सफा र सुन्दर सहरमा चिनिने गर्दछ। काठमाडौँका सहर तथा पेटीहरूमा गाडीमा यात्रा गर्नभन्दा बढी पैदल यात्रा गरेको देखिन्छ, किनकि सडक छेउ रहेका भित्ताहरूमा विभिन्न हस्तकला, चित्र र पेन्टिङमा सजिरहेका हुन्छन् त कतै साना बाबु नानीहरूका लागि खेल्ने प्रशस्त मात्रामा पार्कहरू बनिरहेका छन्। अहिलेको अवस्थामा हेर्ने हो भने काठमाडौँवासीहरूले महानगरका मेयर बालेन्द्र शाहलाई भगवान आएको महसुस गरिरहेका छन्। मानिसमा कुनै पनि व्यक्ति वा संस्थाले लोभ र अरू आस्था भर नपरी कानुनअनुसार निडर भएर काम गर्ने हो भने भगवान रूपमा पुजिन सकिँदो रहेछ भन्ने उदाहरण दिन सकिन्छ। त्यसकारण अहिलेका मेयर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भगवान रूपमा काठमाडौँका सम्पूर्णवासीहरूले उनलाई भगवान रूपमा पुजिरहेका छन्। हो, यसै कारणले भनिने गर्छ, देशभरिका सम्पूर्ण मेयरहरूले कानुनअनुसार निडर रूपमा काम गर्ने हो भने देश विकास हुनको लागि लामो समयसम्म कुर्नुपर्ने छैन। विभिन्न विकसित राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नको लागि र छोटो समयमा आफ्नो देशलाई उच्च स्थानमा राख्न सकिन्छ भन्ने उदाहरण यस काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिइरहेका छन्। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू तपाईहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला र आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। आजको लागि यति नै। फेरि अर्को आगामी एपिसोड लिएर तपाईहरू बीच हामी उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।